नमस्कार, जय शम्भो, राधे राधे। सदा चाहिँ फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा जानौँ स्वस्थानी व्रतकथा पूर्णिमा साङ्गेको दिन चाहिँ हामीले कसरी साङ्ग्य गर्ने, कसरी स्वस्थानी माताको पूजा आराधना गर्ने, कसरी समाप्ति गर्ने देखि लगायतका सम्पूर्ण विषयवस्तुहरूसहित हजुरहरूको सामुमा उपस्थित भइसकेको छु। आजको विषयवस्तु विशेष जानौँ त अब कसरी चाहिँ स्वस्थानी व्रतकथाको साङ्ग्य गर्ने भनेर सुरु गरौँ। स्वस्थानी माताको हजुरले साङ्ग्य गर्नेको दिनमा चाहिँ अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा चाहिँ हजुरले स्वस्थानी माताको पूजा आराधना गर्दाखेरि सधैँ जसरी नित्यकर्म गरिसकेपछि, स्नान आदि कर्महरू सम्पूर्ण गरिसकेपछि कुनै पनि ब्राह्मणलाई बोलाएर वा ब्राह्मणलाई घरमा बोलाएर चाहिँ हजुरहरूले पूर्णिमा व्रत कथा अर्थात् स्वस्थानी माताको पूजा आराधना गर्नुपर्ने हुन्छ। पूजा आराधना गर्दाखेरि चाहिँ हजुरले सबभन्दा पहिला स्नान आदि कार्यहरू गरेर गोदान गर्नुपर्ने हुन्छ। स्थापना गरेर चाहिँ गोदान गरिसकेपछि हजुरले उक्त गोदानमा चाहिँ गोदान गर्नको विशेष अर्थ के रहेको छ भने हजुरले गरेका सम्पूर्ण शरीरद्वारा गरेका, खानाद्वारा गरेका, अर्थात् सोचेर बोलेर सम्पूर्ण के के हजुरले गरेर जानेर गरेका, नजानेर गरेका सम्पूर्ण पाप कर्महरू मेरो यसै गोदानद्वारा नष्ट हुन् भनेर गोदान गर्न पर्ने हुन्छ। उक्त गोदान गरिसकेपछि चाहिँ गोदान गरिसकेपछि हजुरले दीप, कलश, गणेश तिनटै देवी देवताहरूलाई पूजा गर्न पर्ने हुन्छ। दीप नारायण चाहिँ हजुरले जसरी हजुरले यो उज्यालो प्रकाशहरू प्रदान गरिराख्नु भएको छ त्यसरी नै मेरो जीवनलाई प्रकाश प्रदान गरिदिनुहोस् भनेर पूजा गर्न पर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरले उक्त दीपनारायण पूजा गरिसकेपछि कलशलाई पूजा गर्नुपर्ने हुन्छ। कलशलाई पूजा गर्दै चाहिँ हजुरले ब्रह्मा, विष्णु, महेश, नवग्रह, अष्टयोगिनी सम्पूर्ण देवी देवताहरू आएर यसै कलशमा वास गरिदिनुहोस्, मेरो घरलाई चाहिँ राम्रो बनाइदिनुहोस्, यसै जलद्वारा चाहिँ हजुरले मलाई सम्पूर्ण तीर्थहरू आएर पसिदिनुहोस् र यो जलद्वारा चाहिँ मेरो घरलाई पवित्र बनाइदिनुहोस् भनेर कलशमा चाहिँ सम्पूर्ण देवी देवताहरूको आवाहन र पूजा गर्नुपर्दछ। त्यसपछि चाहिँ हजुरले उक्त गणेश भगवानको पूजा गर्न पर्ने हुन्छ। हे विघ्नहर्ता गणेश भगवान, हजुरले चाहिँ हाम्रो जीवनमा सम्पूर्ण मङ्गल कार्य मात्रै गराइदिनुहोस्। यदि हजुरको कृपा हामीलाई सदैव राखिदिनुहोस्। हजुरको पूजा आराधनाले चाहिँ हाम्रो मनलाई चाहिँ वचनलाई चाहिँ पवित्र बनाइदिनुहोस्। हाम्रो जीवनमा चाहिँ सुख, शान्ति एवं समृद्धि को वास गराइदिनुहोस्। लक्ष्मीको पनि वास होस् हाम्रो घरमा सम्पूर्ण भनेर चाहिँ सिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भन्दै हजुरले पूजा गर्नुहोला। रिद्धि र सिद्धि भएका यस्ता गणेश भगवान हजुरलाई कोटी कोटी नमस्कार छ। भगवान हजुरले चाहिँ हाम्रो सधैँ सङ्गत राम्रोसँग मात्रै गराइदिनुहोस्। हाम्रा जीवनमा आएका सम्पूर्ण विघ्न बाधाहरूलाई पनि हटाइदिनुहोस् भनेर गणेश भगवानको पूजा गर्न पर्ने हुन्छ। उक्त दीप कलश गणेश भगवानको पूजा गरिसकेपछि तामाको थालीमाथि ओम लेख्न पर्ने हुन्छ हजुरले। त्यसपछि चाहिँ तामाको थालीमाथि बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्न पर्ने हुन्छ। उक्त बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्दाखेरि शिवजीलाई पनि त्यहीँ र स्वस्थानी मातालाई पनि त्यहीँ पूजा गर्ने पर्ने हुन्छ। स्वस्थानी माता अर्थात् रहेको छ हजुर बसेको ठाउँको माता अर्थात् देवी देवता, देवीलाई चाहिँ स्वस्थानी देवी भनिन्छ। यसको अर्थ चाहिँ त्यो रहेको छ। त्यसपछि हजुरले पूजा गरिसकेपछि चाहिँ राम्रोसँग स्वस्थानी माताको चाहिँ व्रतकथा श्रवण गर्न पर्ने हुन्छ। श्रवण आफै पाठ गरे पनि हुन्छ र यदि आफै पाठ गर्न सक्नुहुन्न भने ब्राह्मणद्वारा पाठ गराए पनि हुन्छ। यदि सुन्ने कोही पनि भएनन् भने छर छिमेकलाई बोलाएर आफन्त इष्टमित्र सम्पूर्ण जनहरूलाई बोलाउन पर्ने हुन्छ कथा श्रवणको लागि। त्यसपछि हजुरले चन्दन, अक्षता, जौ, तिल, पान, दुध, दही, घिउ, मह, चिनी, अर्घ्य आदि सम्पूर्ण कुराहरू स्वस्थानी मातालाई अर्पण गरिसकेपछि 108 रोटीहरू अर्पण गर्न पर्ने हुन्छ। त्यसपछि 108 पान, 108 जनै, 108 सुपारी, 108 अक्षता, 108 चाहिँ घिउमा भिजाइएको ज्योतिले चाहिँ हजुरले शिवजीलाई अर्थात् स्वस्थानी मातालाई चाहिँ पूजा आराधना गर्न पर्ने हुन्छ। त्यसपछि चाहिँ 108 भेटी पनि चढाउन पर्ने हुन्छ।
त्यसपछि स्वस्थानी माताको चाहिँ कथा श्रवण गर्न पर्ने हुन्छ। उक्त कथा श्रवण गरिसकेपछि अर्थात् पाठ अर्थात् श्रवण गर्ने गराउने कार्यहरू गरिसकेपछि हजुरले उक्त श्रद्धालु कथा श्रवण गर्ने कोही हुनुहुन्छ भने उहाँलाई प्रसाद दिन पर्ने हुन्छ। उहाँहरूलाई प्रसाद दिइसकेपछि त्यसपछि चाहिँ हजुरले उक्त 108 मध्ये 8-8वटा सम्पूर्ण वस्तुहरू झिकेर चाहिँ हजुरले पतिलाई दिन पर्ने हुन्छ। पति नभए चाहिँ छोरालाई दिन पर्ने हुन्छ। छोरा नभए चाहिँ मित छोरालाई र मित छोरा पनि नभए चाहिँ गङ्गाजीमा गएर चाहिँ मेरो उक्त मैले सोचेर गरेको काम चाहिँ पूर्ण होस् भनेर सम्झिन पर्ने हुन्छ। उक्त सम्झिसकेपछि चाहिँ हजुरले घरमा आएर चाहिँ उक्त 108वटा मध्ये 8वटा हजुरले दिइसकेपछि चाहिँ 100वटा चाहिँ आफैले पान गर्न पर्ने हुन्छ, अर्थात् आफैले खान पर्ने हुन्छ, लिन पर्ने हुन्छ। यो लिइसकेपछि चाहिँ स्वस्थानी मातामा चढाएको फुलहरू पनि गङ्गाजीमा गएर सेलाउन पर्ने हुन्छ, गङ्गाजीलाई अर्पण गर्न पर्ने हुन्छ। हे स्वस्थानी माता, मैले हजुरको पुरा पूजा आराधना गरेँ, मेरो इच्छा चाहिँ पूर्ण होस् भनेर चाहिँ उक्त प्रसाद आदि फुलहरू सम्पूर्ण अर्पण गरिसकेपछि चाहिँ स्वस्थानी माताको व्रतकथा साङ्ग्यको चाहिँ सिद्ध हुन्छ। यसै गरेर हजुरले दान पनि गर्न पर्ने हुन्छ। सिधा दान गर्दा चाहिँ राम्रो हुन्छ। ब्राह्मणलाई, वेद पढेको ब्राह्मणलाई चाहिँ हजुरले सिधा दान गर्दा चाहिँ एकदमै उत्तम हुन्छ। खाने वस्तुहरू सम्पूर्ण ब्राह्मणलाई भोजन पुग्ने वस्तुहरू चाहिँ दान गर्दा अत्यन्तै उत्तम हुन्छ, उत्तम मानिन्छ। हस् त, सम्पूर्ण शिव पूजाको सम्पूर्ण स्वस्थानी व्रतकथाको साङ्ग्य हजुरहरू समक्ष प्रस्तुत गरिसकेको छु। नयाँ भिडियोमा नयाँ एपिसोडमा हजुरहरू सामु नयाँ विषयवस्तुका साथ मिल्ने छु। आजलाई जय शम्भो, राधे राधे, ओम नमः शिवाय।